सदाको निम्ति नरक पठाउनेछु। तपाईँ नरक जानुहुन्छ या स्वर्ग जानुहुन्छ? कतिजना स्वर्ग जान तयार हुनुहुन्छ? तपाईँहरू बप्तिस्मा लिनलाई तयार हुनेहरू त स्वर्ग जान चाहना चाहिँ छैन के हो? कतिजना? सबैजना है। कतिजना मर्न तयार हुनुहुन्छ? कतिजना मर्न तयार हुनुहुन्छ? बुझिरहे, कतिजना मर्न चाहिँ तयार हुनुहुन्छ? कतिजना मर्न तयार हुनुहुन्छ? हेर्नुहोस्, मर्दै नमरिकन स्वर्ग पुग्दैछ है। जे होस्, मर्नु भनेको तपाईँको आज तपाईँको पुरानो जीवनलाई मार्नुपर्छ। तपाईँको पुरानो जीवनलाई चाहिँ मर्न दिनुपर्छ। यसको अर्थ थाहा पाउनुभयो तपाईँले? यसको अर्थ तपाईँले चुरोट पिउने काम, रक्सी पिउने काम, तास खेल्ने काम, जुवा खेल्ने काम, अनि तपाईँको श्रीमानले श्रीमतीलाई चाहिँ नराम्रो शब्द बोल्ने, कुट्ने कामहरू छोड्नुपर्छ, हो किन होइन? जसले श्रीमतीलाई कुट्छ त्यसको नाम प्रेमबहादुर रे हुन्छ? श्रीमतीलाई प्रेमै गर्दैन, प्रेम श्रीमतीलाई मजाले कुट्छ अनि प्रेमबहादुर हो किन हुन्छ? जो चाहिँ डर छेरा छ त्यसको नाम चाहिँ वीरबहादुर हुन्छ? हुँदैन नि, है किन? जससँग चाहिँ एक पैसा छैन त्यसको नाम धनबहादुर। अनि जो चाहिँ तपाईँको चर्चमा आज्ञा नै पालन गर्दैन त्यसलाई चाहिँ विश्वासी भनेर हुन्छ त? हुन्छ? हुँदैन। अनि त्यस कारणले गर्दा तपाईँहरू जतिजना छन् प्रार्थना गर्नुहोस्, प्रभु आज मैले यी कुराहरू बुझेँ, म छोड्न तयार छु, म पश्चाताप गर्न तयार छु, मैले गलत काम गरिरहेको छ, हो कि न? मैले गलत काम गरिरहेको छ, म पश्चाताप गर्न तयार छु। पश्चातापको अर्थ हो कि सबै त्यागेर फेरि परमेश्वरतिर फर्किनु हो, परमेश्वरतिर फेरि राम्रो सम्बन्ध राख्नु हो। अनि चुरोट थुङ्ने कतिजना? चुरोट थुङ्ने कतिजना? चुरोट थुङ्ने कतिजना? अरू एकजना यो राम्रो, यो परमेश्वर एकदमै खुसी हुनुहुन्छ। तपाईँको यो मण्डली एकदमै पवित्र, यो मन्दिरमा एकदमै राम्रो चाहिँ हुनुपर्छ। हो।
त्यो त केही पनि हुँदैन।
जे होस्, छोड्नुपर्छ भन्ने कुरो त थाहा पाइयो नि है, छोड्नुपर्छ भन्ने कुरो त थाहा पाइयो, तर त्यो एकदमै तपाईँ त्योबाट छुटकारा हुनुहोस्। यदि तपाईँ स्वर्ग अनि जान चाहनुहुन्छ भने त्योबाट छुटकारा हुनुहोस् है। तपाईँको यो शरीरमा फोहोर नगर्नुहोस्, यो शरीरमा फोहोर नगर्नुहोस्, मैले भन्न खोजेको। त्यसैले आँखा बन्द गर्नुहोस् तपाईँले।